आइतबार व्यवस्थापिका संसदको बैठकमा नेकपा एमालेका सांसद एवं प्रमुख सचेतक भानुभक्त ढकालले रौतहटमा डिभिजन सडक कार्यालयका ठेकेदारले सडक बनाउने क्रममा खनेको खाल्डोमा परेर 4 जना बालिकाको डुबेर मृत्यु हुनु दुखद भएको बताउनुभयो। उहाँले बालिकाहरू डुबेको खबर पाए पनि 500 मिटर पर रहेको प्रहरी चौकीबाट तत्काल उद्धारको प्रयास नगरिएका कारण बालबालिकाको मृत्यु भएको आरोप लगाउँदै संसदमा सरकारले जवाफ दिनुपर्ने बताउनुभयो।
पञ्चायती बैठकको क्रममा प्रहरीहरू त्यो सकेर आउन विलम्ब भएको कारणले गर्दा उद्धार हुन सकेन भन्ने कुराहरू सार्वजनिक भइसकेका छन् र यस्ता घटनाहरू विगतदेखि धेरै भइरहेका छन् र यो 2 महिनाको अवधिमा करिब 11 जना बालबालिकाहरूको सडकको खाल्टोमा, सडकको नालीमा डुबेर व्यक्तिहरूको मृत्यु भइराखेको छ। विभिन्न विषयमा ध्यानाकर्षण गराउँदाखेरि पनि सरकारले त्यसको यथोचित सदनलाई जवाफ दिइराखेको छैन।
रौतहट घटनाका मृतकका आफन्तलाई उपलब्ध गराउने राहत, ठेकेदारलाई गरिने कारबाहीको प्रक्रिया लगायत आफूहरूले समय समयमा उठाउँदै आएका सवालमा सरकारको कुनै ध्यानाकर्षण नभएको भन्दै एमालेका सांसदहरू उठेर विरोध जनाएपछि सभामुख ओनसरी घर्तीले त्यसबारेको जवाफ आगामी बैठकमा गराउन सरकारलाई निर्देशन दिनुभयो।
सदनमा प्रमुख प्रतिपक्षमा रहेको दलले उठाएका विविध विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। म त्यसतर्फ नेपाल सरकारलाई विशेष ध्यान दिन निर्देश गर्दछु। यस विषयमा सरकारको तर्फबाट अब आउने सदनमा जवाफ दिनको निम्ति मैले नेपाल सरकारलाई निर्देशन दिन्छु।
सभामुखको रुलिङपछि सुरु भएको आइतबारको व्यवस्थापिका संसद बैठकमा अधिकांश सांसदहरूले रौतहट घटना, राजधानी लगायत देशका विभिन्न भागमा फेला परेको स्वाइन फ्लू बारे सरकारको ध्यानाकर्षण गराएका थिए।